शाहवंशीय राजा पृथ्वीनारायण शाहले काठमाडौँ खाल्टो जितिसकेपछि नेपालमा 12 जना शाहवंशीय राजाहरूले शासन गरे। कहीँ कतै 13 पनि देख्न सकिन्छ, तर एकजना त्रैलोक्य वीर विक्रम शाहदेव युवराज हुँदाखेरि नै मृत्यु भएको कारण राजा घोषणा भएका शाहवंशीय राजाहरू 12 जना मात्र हुन्। यहाँ तपाईलाई म ती 12 जना शाहवंशीय राजाहरूको नाम तपाईहरूलाई नघोकिकन कण्ठ नपारिकन सम्झने तरिका दिँदैछु। पहिला हामी एकचोटि सरर 12 जना शाहवंशीय राजाहरूको नाम हेरौँ। पृथ्वीनारायण शाह 1719 देखि 1831 सम्म। यो भिडियोमा हामीले राजाहरूको नाम मात्र याद गर्नेछौँ, अर्कोचोटि भने राजा सँगसँगै उहाँहरूको शासन अवधि पनि सम्झनेछौँ। अहिले चाहिँ नामहरू सर हेरौँ। पहिलो राजा पृथ्वीनारायण शाह, जसले नेपालको एकीकरण सुरु गरे। त्यसपछि प्रतापसिंह शाह, रणबहादुर शाह, गिरवान युद्ध विक्रम शाह, राजेन्द्र बिक्रम शाह, सुरेन्द्र बिक्रम शाह। सुरेन्द्र विक्रम शाहका छोरा त्रैलोक्य वीर विक्रम शाह भने युवराज हुँदाखेरि नै मृत्यु भयो। त्यसपछि त्रैलोक्यका छोरा पृथ्वी वीर विक्रम शाह राजा भए। त्यसपछि त्रिभुवन वीर विक्रम शाह, महेन्द्र वीर विक्रम शाह, वीरेन्द्र वीर विक्रम शाह, दीपेन्द्र वीर विक्रम शाह। दीपेन्द्र वीर विक्रम शाह 3 दिन औचित अवस्थामा बसेरै मृत्यु भए पनि उहाँलाई राजा घोषणा गरिएको कारण उहाँलाई राजा मानिन्छ। त्यसपछि अन्तिम राजा ज्ञानेन्द्र वीर विक्रम शाह। यहाँ अब 12 जना राजाहरूको नाम दिएको छ, हेरौँ है त। पृथ्वी प्रताप रण, ध्रुवान युद्ध राजेन्द्र सुरेन्द्र। त्यसपछि फेरि तल पृथ्वी त्रिभुवन महेन्द्र, वीरेन्द्र दीपेन्द्र ज्ञानेन्द्र। माथिको पृथ्वी पृथ्वीनारायण शाह हो भने तलको पृथ्वी पृथ्वी वीर विक्रम शाह हामी भइहाल्छ। त्रिभुवन महेन्द्र वीरेन्द्र दिपेन्द्र ज्ञानेन्द्रलाई हामीले सम्झाउन परेन, किनकि हामीलाई यत्तिकै सम्झना हुन्छ। अब माथिको प्रताप रण गिरवान युद्ध राजेन्द्र सुरेन्द्र लागि सानो एउटा कथा सुनौँ। पृथ्वीनारायण शाहले आगो ताप्दै हुनुहुन्थ्यो, त्यहाँबाट ताप आइरहेको थियो। आगो तापिरहेको ठाउँमा एकजना मान्छेले रन लिँदै क्रिकेट खेलिरहेको थियो। त्यो क्रिकेटको विकेट भने बानले बनेको थियो। बानले त्यो क्रिकेटको पछाडि वा विकेटको पछाडि विकेट किपर चाहिँ राजेन्द्र वा राजेन्द्र महतो सम्झ्यौँ, अहिलेको नेता राजेन्द्र महतो थिए र एम्पायर चाहिँ सुरेन्द्र भन्ने मान्छे थियो। तपाईँ कोही साथी सुरेन्द्र छ भने मलाई सम्झिनु। हेर्नु त, सानो कथा बन्यो। पृथ्वीनारायण शाहले आगो तापिरहेका थिए, तापाइरहेको थियो। आगो तापेको ठाउँमा एकजनाले क्रिकेट खेलिरहेको थियो र विकेट चाहिँ बानले बनेको थियो। विकेट किपर राजेन्द्र थिए र एम्पायर सुरेन्द्र थिए। यसरी सहजै सानो कथा बनाएर हामीले सम्झन सक्यौँ। तपाईँहरूले पनि आफ्नो सुविधा अनुसारको आफ्नै कथा पनि बनाएर सम्झिन सक्ने हुनुहुन्छ है त।